नेपालका 21 राष्ट्रिय गौरवका आयोजना मध्येको एक काठमाडौं–तराई द्रुत मार्गको काममा नेपाली सेनाले उल्लेख्य प्रगति गरेको सांसदहरूको निष्कर्ष छ। शुक्रबार सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले नेपाली सेनाको कामको प्रशंसा गर्दै निर्धारित समयमा आयोजना सम्पन्न हुने विश्वास समेत व्यक्त गरेका छन्।
तर यो 18 महिनामा जुन प्रकारको प्रगति देखियो त्यो प्रगति आशातीत छ, महत्त्वपूर्ण छ। त्यसो हुनाले नेपाली सेनाले सहभागिता राख्दाखेरि एउटा महत्त्वपूर्ण काम हुन सक्छ भन्ने एउटा उदाहरण पनि पेश भएको छ। धेरै देशहरूमा धेरै प्रकारका विकासका मोडलहरू छन्, पश्चिमा मोडलहरू छन्, पूर्वीय मोडलहरू छन्, विभिन्न खालका फरेन मोडलहरू छन्। तर हामी नेपालीहरूले नेपालकै मोडल विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
काठमाडौँलाई तराईसम्म जोड्न 2049 सालमा द्रुत मार्गको सम्भाव्यता अध्ययन भएको थियो। लामो समयको अध्ययनपछि मन्त्री परिषदले 2074 श्रावण 27 गते नेपाली सेनालाई द्रुत मार्ग निर्माणको जिम्मा दिएको थियो। त्यस लगत्तै सुरु भएको फास्ट्र्याकमा पुलहरूको स्थान तथा लम्बाइ निर्धारण गर्ने र सडक मार्गमा कटिङ तथा फाइलिङको काम अघि बढिरहेको छ। त्यस्तै फास्ट्र्याक निर्माणका लागि 20,600 रुख काटिएको छ भने टनेलको डिजाइनिङको काम पनि अघि बढेको छ। खोकनामा भएको मुआब्जा विवाद शीघ्र सम्पन्न गर्नुपर्ने समिति सदस्यहरूको माग छ।
द्रुत मार्ग निर्माणका सम्बन्धमा हालसम्मको कार्य प्रगति सन्तोषजनक भएको देखियो, तर आवश्यक पुल र सुरुङ निर्माणको काम सुरु नै नभएको अवस्था छ। अब गर्नुपर्ने काम अझ जटिल भूगोल र जटिल प्रकृतिको भएकोले लक्ष्यअनुसार नै सेनाले निर्माण कार्यलाई तीव्रता दिनुपर्ने देखिन्छ।
आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको द्रुतमार्ग निर्माणमा कुनै अवरोध सिर्जना हुन नदिई निर्धारित समयमा काम सम्पन्न हुनुपर्ने संसदीय समितिको निष्कर्ष छ। सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका आयोजना मध्येको एक हो काठमाडौं–तराई जोड्ने द्रुत मार्ग अर्थात् फास्ट्याग। 18 महिना अघि नेपाली सेनाले कामको सुरुवात गरेको फास्ट्यागमा 70% कटिङ र फिलिङको काम सम्पन्न भएको विकास तथा प्रविधि समितिले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।